शिल्पाजी एकैछिन ल, म मोनिका, एउटा दुईवटा प्रश्न मात्रै गर्छु।
शिल्पाले उसले शिल्पाले।
एकैछिन, एकैछिन, एकैछिन त बोल्नु दिनु।
रविन्द्रले बोल्नुहुन्छ,
एउटा दुईवटा क्वेसन त बोल्नु पर्दै पर्दैन नि।
अध्यक्ष उहाँले बोल्नुहुन्छ। अध्यक्ष
बोल्नै नदिएको एउटा क्वेसन त
मेरो उहाँले सुन्नुहुन्छ।
वेट एन्ड वाच मात्रै भन्छु, वेट एन्ड वाच मात्रै भन्छु, वेट एन्ड वाच मात्रै भन्छु।
ठिक छ, ठिक छ, ठिक छ।
होइन, एउटा एकचोटि ट्याक्क त गरिदिनु, एउटा दुईवटा क्वेसन त भनिदिनु न।
एक्चुअली यस्तो छ, अदालतमा छ कि केस, विचाराधीन मुद्दामा बोल्नु मिल्दैन नि।
उहाँले बोल्नुहुन्छ, सबै कुरा उहाँलाई थाहा छ, उहाँले बोल्नुहुन्छ।
खै आज यहाँ आउनु भएको छ एपी वानको अफिसमा, के कुराकानीका लागि चाहिँ आउनुभयो?
म पटक पटक आउनुपर्ने बाध्यता बनाउनु भएको छ एउटा प्रोग्रामले गर्दा। म चलचित्र कलाकार सङ्घको अध्यक्ष र मेरा चलचित्रकर्मीहरूको लागि कसैले चरित्र हत्या गर्ने प्रयास गरे अथवा कुनै किसिमका नकारात्मक कुराहरू गरे भने के हो कसो बुझ्न आउनु मेरो कर्तव्य हो। त्यही सिलसिलामा अहिले हाम्रो शिल्पा बहिनीको सिलसिलामा पनि यसरी योभन्दा अगाडि एउटा प्रोग्राममा जुन भन्नुभएको थियो त्यो बारेमा छलफल गर्नलाई हामी क्याप्टेन साहबलाई भेट्न आएको हो।
छलफलमा के कुराकानी भयो?
छलफलमा हामीलाई अन्यायपूर्ण एउटा भाव प्रकट भएको छ, हामीलाई नभएका कुराहरू बोलिएका छन्, त के हो त्यो भन्ने हामीले आफ्नो जिज्ञासा राख्यौँ। बहिनीले, शिल्पा पोखरेल बहिनीले आफ्नो कुराहरू राखिन् र विचाराधीन मुद्दा हो, सम्मानित अदालतले के निर्णय गर्छ त्यो थाहा छैन, अहिले त्यो बोल्नुपर्ने जरुरी छैन भन्ने हामीले पनि एउटा अनुभूति गऱ्यौँ। त्यो कुरा वास्तवमा त्यो विचाराधीन कुरामा गर्नुहुन्थेन भन्ने कुराहरू गऱ्यौँ र त्यो विचाराधीन कुरामा यो मिडियामा आइरहेछ, यो भएन, यो अत्यन्त अन्यायपूर्ण कुराहरू भइ गइ नै रहेछ कार्यक्रममा। यत्रो एउटा यो एपी वान जस्तो एउटा प्रतिष्ठित एउटा मिडिया, अत्यन्त सबैले मन पराउने लोकप्रिय चर्चित यो मिडियामा यो आइरहेछ भनेर हामीले आफ्नो अनुरोध गऱ्यौँ। क्याप्टन रामेश्वर थापाजीले एउटा सदैव उहाँले चाहिँ चलचित्रकर्मीहरूलाई एउटा हाम्रा चलचित्रकर्मीका पिर मर्का समस्यालाई चाहिँ एक अत्यन्त सकारात्मक कुरा उहाँले बुझ्नुहुन्छ र उहाँ पनि एउटा अलिकति कलाप्रेमी व्यक्तित्व जसले उहाँ अहिले हामीले किताब पनि उहाँको लिएर आएका छौँ। यो पनि हामी सिलसिला यो पनि थियो उहाँको यो किताब र यो दुईवटा किताब चाहिँ हामीले पायौँ र हामी एउटा भावनामा बगेर आएको छौँ। अत्यन्त राम्रो, एकछिन पढ्दा पनि आनन्द आयो है। यस्तै कुरा हामीले चाहिँ अहिले केही डिसिजन गरेका छैनौँ, हामीले आफ्नो कुराहरू राख्यौँ, अब बाँकी उहाँहरूको कुरा हो।
सबैभन्दा धेरै समस्या चाहिँ कुन कुराले गर्दा पर्यो जस्तो लाग्छ तपाईँलाई? शिल्पाजीसँग तपाईँ पनि भित्र जानुभयो र मिटिङमा तपाईँ पनि सँगसँगै हुनुहुन्छ होइन, सबैभन्दा कुन चिजले चाहिँ शिल्पाजीलाई चाहिँ एकदम धेरै ह्याम्पर गर्यो जस्तो लाग्छ तपाईँहरू यहाँसम्म आउनुभयो?
होइन त्यो यस्तो होइन, यो अब मैले भन्दाखेरि तपाईँले कुरा लुकाए जस्तो हुन्छ, म ढिला पुगेँ होइन, त्यही भएर मैले कुन कुन कुरा भन्दा पनि व्यक्तिगत कुराहरूमा चरित्र हत्या गर्ने किसिमका कुराहरू र हाम्रो मिडिया त थुप्रै थुप्रै छ नि त, हाम्रो देशमा मिडियाहरू छैन, तपाईँहरू पनि मिडिया हुनुहुन्छ, मिडियाका साथीहरू हुनुहुन्छ, हामी सबैलाई सम्मान गर्छौँ राम्रो मिडिया सञ्चारकर्मीलाई र हाम्रा व्यक्तिगत कुराहरूलाई लिएर चरित्र हत्या गर्ने किसिमका कुराहरू कुनै पनि चलचित्रकर्मीहरूमा नहोस्। पेसागत सङ्घ संस्थाका हामी सबैको आवाज त्यही हो। र अहिले पनि अब उहाँलाई उसको व्यक्तिगत कुरामा जुन एउटा कुरा ल्याइरहेछ, अब उहाँले कहाँ के गर्नुभएको थियो कसो गर्नुभएको थियो भन्दा पनि उहाँले चाहिँ उसलाई टोकसिरहने के, कलाकारहरूलाई टोकाइसिरहने, किन भन्दा अलिकति यो प्रचार हुन्छ अनिखेर उहाँको भ्युवर्सहरू बढ्छ भन्ने सोच राख्नुहुन्छ उहाँले है। म सदैव भन्दै आएको र उहाँले भ्युवर्स बढाउनु भन्दा पनि सबैको सम्मान गर्न जान्नुपर्छ। हामी चलचित्रकर्मी नेपाल चलचित्र कलाकार सङ्घले जहिले पनि अग्रजहरूलाई सम्मान गर्छौँ, नयाँ पुस्ताकालाई माया गर्छौँ र विशेष गरी सञ्चारकर्मी मित्रहरूलाई हामी हार्दिक अभिवादन टक्राउँछौँ जहिले पनि।
एउटा प्रश्न सोधिहालेँ, तपाईँलाई लाग्छ शिल्पाजीको बारेमा जुन रजतपट कार्यक्रममा प्रोग्राममा प्रकाश सुवेदी सरले बोल्नुभयो त्यो कुरा साँच्चीकै चरित्र हत्या गर्ने कुरा नै थियो जस्तो लाग्छ तपाईँलाई, के के लाग्छ?
अब अर्काको कुराहरू खोतली खोतली गर्दाखेरि नराम्रा कुराहरूलाई लाग्दैन, अवश्य लाग्छन्, किन नलाग्ने? उहाँलाई रुवाउनु पर्ने, उहाँलाई त्यो अब अप्ठ्यारोमा पार्नुपर्ने। अब मैले सुने त उहाँ अब यस्तो अवस्था हो भने मलाई नभएको कुरा लान्छना लाग्छ भने म त मर्न पर्ने तयार छु भनेर एक शब्द भन्दाखेरि मलाई पनि आँसु आयो। त्यस कारण उहाँले यदि गल्ती गर्नुभयो, मैले के भने तपाईँ गल्ती गर्नुभएको छ भने नचाहिने कुरा नगर्नु भयो नि। हामीले यस्ता किसिमका नकारात्मक कुराहरू गर्ने र यस्ता किसिमका भ्युवर्स बढाएर खान खोज्ने केही 99.5 भन्दा तल जति छन् नि एक दुईजना त्यस्ता छन्, त्यस्ताहरूलाई चाहिँ हामीले परास्त गरेर छोड्नुपर्छ भनेर हामीले सम्झायौँ। विकास रौनियारजीले, मोहन निरौला दाईले, सम्झना रौनियार बहिनीले, हामीले हाम्रो बहिनीलाई चाहिँ शिल्पालाई सम्झायौँ। विशेष गरी अझ पनि हामी यो ठाउँमा छौँ। अहिले क्याप्टन रामेश्वर थापाजीलाई चाहिँ एकदम हार्दिक आभार प्रकट गर्नुपर्छ। चलचित्रकर्मीहरूको सब कुरा मर्का बुझ्ने उहाँले, भनौँ न उहाँले ठिक छ, मैले गरेका चलचित्र मैले गरेका व्यवहार र मैले गरेका कलाकार जुन मेरो कलालाई चाहिँ नराम्रो लाग्यो भने तपाईँले खोट लाउन सक्नुहुन्छ। मेरो व्यक्तिगत र मैले ढिँडो खाएको छु भन्ने हाहा गरेर हाँस्ने, म ढिँडो खाएर नि यो देशको कला साहित्य चलचित्रको एउटा सेवा गर्छु नि त। हो, त्यस्तै किसिमको कुराहरू उहाँले कसरी आउनु भएको छ, कहाँसम्म आउनुभयो, यो पहिला के थियो, कसो खोतल्नु पर्ने जरुरी के पनि छैन भन्ने हाम्रो अनुरोध हो। धन्यवाद।
हजुर, तपाईँहरूको चाहिँ यहाँ आउनुको कारण चाहिँ के हो? त्यो भिडियो डिलिट हुनुपर्छ या प्रकाश सुवेदीजीबाट चाहिँ माफी माग्नुपर्छ, के किसिमका मागका लागि आउनुपर्छ?
अब माफी हामीले होइन, हाम्रो के पनि छैन, हामीले उहाँले काम गरेर खाइरहनु भएको छ, एकदम चोखो स्वतन्त्र रूपमा निष्पक्ष पत्रकारिता गरेर काम गरेर खानुपर्छ। यस्ता किसिमको आवाज आउने भने हामीले पहिला पनि तपाईँहरूलाई थाहा छ, चलचित्र कलाकार सङ्घले उहाँलाई चाहिँ अब आइन्दा यस्ता किसिमको उसमा हामी कोही पनि चलचित्र कर्मीहरू पेसागत सङ्घ संस्थाको कोही पनि हामी उहाँको अन्तर्वार्तामा उहाँको दुईवटा प्रोग्राममा नजाने भनेर हामीले जुन एउटा अनुरोध पनि सबैलाई गरेको थियो त्यो मान्नु पनि भयो। र अहिले पनि पटक पटक फेरि अब फेरि आउनु होला फेरि मिल्नु होला भन्दा पनि सकिन्छ भने अलिकति बोल्ड डिसिजन गर्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। अब के हुन्छ थाहा छैन।
छविजीको बारेमा चाहिँ के भन्नुहुन्छ?
होइन,
छविजीले त फेरि मिडियामा भनी पनि रहनु भएको छ नि त, हिजो भर्खरको एउटा अन्तर्वार्तामा पनि भन्नुभएको छ म त शिल्पाजीसँग मिल्नै खोजेको हो भनेर, होइन? तपाईँले के कति बुझ्नु भएको छ? तपाईँले बुझेको हिसाबले चाहिँ छविजीको विषयमा के भन्नुहुन्छ?
मिल्न खोज्नु भएको भए उहाँले हाम्रो पेसागत सङ्घ संस्था थुप्रै छन्, चलचित्र निर्माता सङ्घ छ, निर्देशक समाज छ, के अरे चलचित्र कलाकार सङ्घ छ, आउनुहोस् न त, किन मिडियामा उहाँ पनि जानु पर्दैन, आउनुहोस्, हामीले सक्ने कामहरू हामी गर्छौँ। पहिला मिडियामा पहिला कानुनमा जानुभन्दा अगाडि हामी सङ्घ संस्थाहरू उभिएकै यही कारणले हामी आफ्नो घर झगडा मिलाउन बसेका छौँ। आउनुभयो भने हामी त्यसमा पनि एकदम, किन हाम्रो छविजी को हो र, छविजीको इतिहास छ, छविजी नराम्रो मान्छे हुँदै होइन, हामी त्यो उहाँको इतिहासलाई मूल्याङ्कन गर्छौँ, उहाँको लागि कदर र सम्मान गर्छौँ र बहिनी शिल्पालाई, छविजीलाई अथवा को आउँछन् घर परिवारलाई मिलाउनु पनि हामी सक्छौँ। हामीले धेरै केसहरू यसरी मिलाएको पनि छौँ। धन्यवाद।
मिल्न सक्ने सम्भावना?
हुन्छ नि, किन नहुनु, आज यो देशमा नहुने के छ? त्यसमा पनि एउटा हेर्नुहोस्, मान्छे हो, मान्छेले एक अर्कामा कुराहरू एकदम एकछिन झगडा गरेर पनि आफ्ना तितामिठा कुराहरू गर्न सक्यो भने नमिल्ने कुरा के पनि छैन। हेर्नुहोस्, बाहिरको कुरा सुनेर मान्छेले जस्तै तपाईँ र मेरो झगडा भयो, तपाईँले मलाई भेट्नु भएन, म पनि भेटिनँ, तपाईँले यो भन्नुभयो भने ए त्यसले त्यसो भने म पनि त्यसलाई यसो भन्छु भन्दा भन्दा जाने कुरा हो। सँगै बसेर हामीलाई पुरा ठोक्का छ। अहिले हाम्रो विकास रौनियारजी मसँग हुनुहुन्छ, मोहन निरौला दाइ हुनुहुन्छ, हामीले धेरै केस मिलाएका छौँ, हामी सम्झना रौनियारजी हुनुहुन्छ होइन, आउनुहोस्, चलचित्र कलाकार सङ्घ मार्फत आउनुहुन्छ भने हामी झन् अगाडि बढेर के कसो तपाईँहरू सम्पूर्ण चलचित्र कर्मीहरू एक होस् भन्ने हाम्रो धारणा हो।
शिल्पाजी, एकैछिन ल, म मल्लिका एउटा दुईवटा प्रश्न मात्रै गर्छु।
Wait and watch मात्रै भन्छु। Wait and watch मात्रै भन्छु। Wait and watch मात्रै भन्छु।
होइन, एउटा एकचोटि ट्याक्क त गरिदिनु, एउटा दुईवटा क्वेसन त भनिदिनु न।
एक्चुअली यस्तो छ, अदालतमा छ कि विचाराधीन मुद्दामा बोल्नु मिल्दैन नि।
शिल्पाजी, एकैछिन ल, म मल्लिका एउटा दुईवटा प्रश्न मात्रै गर्छु।
Wait and watch मात्रै भन्छु। Wait and watch मात्रै भन्छु। Wait and watch मात्रै भन्छु।
होइन, एउटा एकचोटि ट्याक्क त गरिदिनु, एउटा दुईवटा क्वेसन त भनिदिनु न।
एक्चुअली यस्तो छ, अदालतमा छ कि विचाराधीन मुद्दामा बोल्नु मिल्दैन नि।
शिल्पाजी, एकैछिन ल, म मल्लिका एउटा दुईवटा प्रश्न मात्रै गर्छु।
Wait and watch मात्रै भन्छु। Wait and watch मात्रै भन्छु। Wait and watch मात्रै भन्छु।
होइन, एउटा एकचोटि ट्याक्क त गरिदिनु, एउटा दुईवटा क्वेसन त भनिदिनु न।
एक्चुअली यस्तो छ, अदालतमा छ कि विचाराधीन मुद्दामा बोल्नु मिल्दैन नि।